अहिले चाहिँ कति छिटो बर्खा लागेको छ साथी हो हाम्रोतिर। प्रायः मेरो भिडियो चाहिँ टाढो टाढोको साथीहरूले हेर्नुहुँदो रहेछ, यहाँ वरिपरिकोले भन्दा। Hi everyone, welcome back to my mini vlog। आजको दिन मेरो यसरी बित्दैछ, भिडियो पुरा हेर्नु होला है। आज चाहिँ बिहान बिहानै मम्मी बजार जानुभएको थियो, सुँगुरको मासु र भैँसीको मासु लिएर आउनु भएको रहेछ। काइला अङ्कलले चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ भने ड्याडीले चाहिँ लुगा धुँदै हुनुहुँदो रहेछ। म चाहिँ फटाफट खाना बसाएर सुँगुरको मासु पकाउनतर्फ लागेँ। मलाई चाहिँ कुकिङ गर्नु एकदम धेरै मनपर्छ, त्यही भएर मैले चाहिँ सुँगुरको मासु फटाफट भुटिसकेर भैँसीको मासु पनि भुटेँ अनि त्यसमा झोल लाएँ। भैँसीको मासुमा चाहिँ प्रायः सुप हालेको चाहिँ एकदम मिठो हुन्छ र मैले धनियाँ फुरुरु हालेँ। हाम्रो बारीमा चाहिँ प्रशस्त धनियाँ छ। मैले धनियाँ चाहिँ अचारको लागि उखाल्न गएको, बाक्लो धनियाँ थियो र छाँटेँ। सो काइला अङ्कललाई पनि खाना दिएँ, हामीले पनि खाना खायौँ। आज चाहिँ हाम्रो फुलबारीमा यस्तो राम्रो राम्रो, यस्तो मिठो मिठो कलरको फुलहरू फुलिरहेको थियो कि मैले भिडियोहरू बनाएँ। मौसम पनि एकदम राम्रो थियो। हाम्रो बहिनीको पनि आज स्कुल छुट्टी थियो र बहिनी पनि नाचेको नाचेकै थियो, बिरालोसँग खेलेको खेलेकै थियो भने यहाँ हाम्रो बिरालोको साथी पनि आएर बसिरहेको रहेछ। यो पालि चाहिँ गुलाब फुल पनि फुलिसकेको छ। आजकल चाहिँ हाम्रोतिर मकै छर्ने सिजन भएकोले गर्दा अङ्कलहरूले चाहिँ मकै छर्दै हुनुहुँदो रहेछ। मैले चाहिँ किम्बु पनि टिपेर खाएँ। हिजोको असिनाले चाहिँ हाम्रो कोपीबारी यस्तो गरेछ। घरको हाम्रो चुल्हामा चाहिँ प्रायः आगो नै बाल्न मुस्किल हुन्थ्यो, किनभने यहाँ बाक्लो भएको रहेछ। लिप्दा लिप्दा माटो धेरै भएर बाक्लो भएको माटो चाहिँ उकाएर चुल्हा र भुइँ लिपेँ। अनि सनक सुनुक भइसकेपछि म चाहिँ गोठतिर लागेँ। गोठमा चाहिँ ड्याडीले बाख्रा खोर बनाउनु भएको 3-4 दिन भइसकेको थियो। ड्याडीले चाहिँ एक्लै खोर बनाउँदै हुनुहुन्छ, टाढे खोर, भने म चाहिँ गोबर पल्टाउनतर्फ लागेँ। अस्ति चाहिँ हाम्रो भैँसी धेरै थियो, तर भैँसी चाहिँ अहिले सबै बेच्नु भएको छ। यो चाहिँ भर्खर ल्याएको भैँसी हो, अब फेरि ल्याउन आँट्नु भएको छ दुई तिनवटा। त्यही भएर मैले चाहिँ यहाँनिर सरसफाइ गर्दैछु छिटो छिटो। एकदम गर्मी थियो आज चाहिँ, मल चाहिँ धेरै थियो, त्यही भएर पल्टाउनु निकै टाइम लाग्यो। आज चाहिँ दाजु र म माथि मकै छर्नको लागि भनेर दाजुले चाहिँ मल हाल्दै हुनुहुन्छ डोकोमा, हामी चाहिँ मल बोकेर लाग्यौँ उकालोतिर। आन्टीहरूले चाहिँ मकै लाउँदै हुनुहुँदो रहेछ, हामीलाई देखेर हेर्दै हुनुहुन्थ्यो। म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै मल बोकेर लागेँ। यहाँ चाहिँ हामीले हिजो नै मकै छरिसकेको थियौँ भने यहाँ उब्रिएको ठाउँमा चाहिँ झ्यास डढाउनु भएको थियो। बाँसको झ्यासले गर्दाखेरि मकै नै हुँदैन र यहाँ चाहिँ हामीले मल बोकेर मकै लायौँ। दाजु चाहिँ खन्दै हुनुहुन्छ, म मल छर्दैछु। सो हामीले मकै पनि छरिसक्यौँ। यहाँ वरिपरि चाहिँ घाम लागेको थिएन, यहाँ पारि चाहिँ घाम लागिरहेको थियो र हामी घरतिर लाग्यौँ। आज चाहिँ मेरो साथीको घर जाने काम थियो। साथीको मम्मी चाहिँ बसिराख्नु भएको रहेछ। साथी र बहिनी चाहिँ जङ्गलमा सोतर सोर्न गएको रहेछ। उनीहरूले चाहिँ भारी पुऱ्याइसकेको रहेछ। राम्री राम्री मान्छेहरू चाहिँ जङ्गलतिर पसेछ भन्दै मैले जिस्काएँ उनीहरूलाई। हामीहरूले चाहिँ यहाँ पर नयाँ घर बनाउँदै रहेछ भाइहरूले, हामी चाहिँ हेर्न गयौँ। यहाँ हाम्रो बहिनी चाहिँ पुरा नक्कल पार्दै क्याटवाक गरिरहेको रहेछ। म चाहिँ जिस्काउँदै भिडियो बनाइदिँदैछु र हामी चाहिँ घरतर्फ लाग्यौँ। घर पुग्दा चाहिँ मम्मीले लोकल कुखुरा काटेर रेडी गर्दै हुनुहुँदो रहेछ बहिनीहरूसँग। आज चाहिँ हाम्रो साथीको दिदीहरूसँग घुम्न जाने प्लान थियो। हामीले चाहिँ एकदम लेट गऱ्यौँ। साथीहरूले चाहिँ हामीलाई कल गरेको गरेको थियो। हामी पुग्दा चाहिँ साथीहरूको दिदी फर्किराख्नु भएको रहेछ। अरू सबैजना साथीहरूले चाहिँ हामीलाई पर्खिरहेको रहेछ, खाजा सबै रेडी गरेर भने यता गीत पनि गाउँदो रहेछ। मलाई पनि गीत गाउन एकदम इच्छा लागेर प्र्याक्टिस गरेको, मेरो स्वरै पुगेन। पछि साथीको दाजुले गाउन थाल्नुभयो। गीत गाइसकेपछि हामी चाहिँ टिकटक भिडियो बनाऊँ भनेर गीतहरू खोज्दै हुनुहुन्छ। हामी चाहिँ धेरै दिन पछाडि साथीहरूसँग भेट भएको अनि नास्ताहरू खायौँ। आज चाहिँ प्रायः सबै कलाकारै कलाकार थियो। भाइले चाहिँ यस्तो मिठो गीत गाउँदैछ कि। गीतहरू सुनिसकेपछि हामी चाहिँ डान्स गर्नेतर्फ लाग्यौँ। आज चाहिँ एकदम धेरै रमाइलो भएको थियो। हामी सबैजना मिलेर नाच्न थाल्यौँ। हामी चाहिँ बच्चादेखिको साथी हो, धेरै धेरै वर्ष पछाडि भेट भएको हो आज चाहिँ। हामी चाहिँ यहाँनिर थुप्रैजना थियौँ, तर भाइहरू चाहिँ लजाएर भिडियो नै बनाउन मानेन र धेरै रात परिसकेको हुनाले गर्दा हामी चाहिँ घर फर्कनतर्फ लाग्यौँ।
Bye bye.
आज चाहिँ हामी सबैजना साथीहरू मिलेर निकै रमाइलो गऱ्यौँ र हामी दुई टोली थियौँ। भाइहरू चाहिँ तल्लो बाटो गयो भने हामी माथिल्लो बाटो गयौँ। सो हामी चाहिँ दिदीहरूको घरमा गएर नास्ता खाने भनेर एकछिन बस्यौँ। हाम्रो साथी चाहिँ नलगेर साह्रै रिसाइरहेको छ हामीसँग। सो हामी चाहिँ खाजासाजा खाएर आफ्नो बाटो लाग्यौँ। Thanks for watching.